शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज कार्तिक महिनाको 19 गते बुधबार, नोभेम्बर 5 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूको स्टकलाई लिएर उपस्थित भइसकेको छु। लागौँ आजको भिडियोतर्फ। आजको बजार सुरुवातमै बजार घट्यो। आज सुरुवातमा चाहिँ लगभग 2587 सम्मको लो बनायो। त्यसपछि बजार एउटा स्ट्रङली अपट्रेन्ड लियो। यो अपट्रेन्ड भनेको मलाई लाग्छ यति बेला चाहिँ बिबिसी सर्किट लागेको थियो। बिबिसी बढाएर सिधै चाहिँ मार्केट सिधा रूपमा माथि गयो हैन, लगभग 2611 को बिन्दु टच गरेको थियो। त्यसपछि लगभग अब यो समय भनेको 11:25 को समय। त्यसपछि बजारमा करेक्सन आयो। करेक्सन भनेको लगभग 2585 सम्मको भयो अनि उठ्ने प्रयास गर्यो, तर बजार चाहिँ उठ्न सकेन। यसले चाहिँ लोवर हाई लोवर लो बनाउँदै लगभग बटम लगायो। कति बेला भन्दा 2577 सम्मको बटम लगायो। यो भनेको लगभग 1 बजेर 40 मिनट 41 मिनटको समयमा लगभग बटम लगाएको देखिन्छ। त्यसपछि बजार स्मुथली माथि लाग्यो अनि गएर अर्को हायर हाई हायर लो र अर्को हायर हाई बनाएर बजार बन्द भएको छ। बजार सम्हालियो भन्नुपर्छ हैन। सुरुवातमा चाहिँ बजार घट्न नदिने प्रयास होला, बिबिसीको कारणले चाहिँ एकदम टुप्पोमा लग्यो भनौँ हैन। त्यसपछिको करेक्सन चाहिँ बजारमा लामो समय रह्यो र अन्तिममा चाहिँ फेरि बजार बढेर हायर हाई हायर लोको श्रृङ्खला हुँदै बजार बन्द भएको छ। अन्तिममा हेर्दाखेरि लगानीकर्ताले चाहिँ लगभग अब सपोर्ट नै हामीले 2580लाई मानिरहेका थियौँ हैन। 2580 नियर भनौँ, अब थोरै तल 2577सम्म पुगिसकेपछि बजारले चाहिँ अब यसलाई स्ट्रङ सपोर्ट बनाउँदै केही माथितिर लागेको छ। केही पोजिटिभ चाहिँ हामी हुन सक्छौँ, तर टर्नओभर अमाउन्ट पनि आज अलिकति घटेको छ। 4 अर्ब 68 करोड बराबरको कारोबार भएको देखिन्छ। यो अमाउन्ट हेर्दाखेरि चाहिँ अब अलिकति लगानीकर्ता बजार बढ्दै गर्दा पनि त्यति भोल्युममा चाहिँ कारोबार भएन कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। तर बिस्तारै बजार अपट्रेन्ड लिँदैछ हैन। अब यसको लागि चाहिँ अब हामी भोलिको बजार भोलिको भोल्युम हेरेर पनि हामी केही अनुमान गर्न सक्छौँ। तर आज जे होस् यहाँनिरको जुन सेलिङ प्रेसरलाई क्याप्चर गर्दै पछिल्लो समय चाहिँ बायरहरू आएको देखिन्छ। यो चाहिँ एउटा पोजिटिभ सङ्केत चाहिँ मान्न सकिन्छ। आज बजार 12.17 अङ्क अर्थात् 0.46% बढेर 2607.42 बिन्दुमा बन्द भएको छ। टर्नओभर अमाउन्ट हेर्ने हो भने 4 अर्ब 68 करोडको कारोबार भएको देखिन्छ। 149वटा कम्पनीको मूल्य बढ्यो, 90वटा कम्पनीको मूल्य घट्यो भने 12वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन देखिएन। आज पोजिटिभ सर्किट लाग्नेमा यो माबिलुङ एनर्जी, यो चाहिँ अब हिजोदेखि कारोबार भएको 2 दिन भयो सर्किट लाग्दैछ हैन। अन्तिम समयमा युएसएलबीमा सर्किट लागेको छ, एनएफएस सर्किट लागेको छ, त्यसै गरी सम्पदा बढेको छ, अनि गरी पिएचसिएल, जियुएफएल, प्रोफिल, सिएफसिएल लगायतका कम्पनी चाहिँ आज टप गेनरमा देखिन्छ भने टप लुजरमा पर्ने कम्पनीहरू पनि हेरौँ। एफएमडिबिएल हिजो सर्किट झन्डै सर्किट लेभलमा कारोबार भएको थियो हैन। एफएमडिबिएल अभियान बढेको थियो भने आज यिनै घटेका छन्। हिजोको दिनमा जुन बढे आज चाहिँ त्यही घटेको छ। बिएसडिसी हिजो बढेको थियो, आज घटेको छ। एसएलबिएसएल, एसएचएल, केबिएसएच, एनएलजी, सिजिएच लगायतका कम्पनीहरू चाहिँ आज टप लुजरमा देखिन्छ। अनचेन्ज कम्पनी 12वटा परेको छ। HBL, HHL, HRL, MBL, MHCL, NML, BBL, RFL, SBI, SHPC र सिक्लेस लगायतको कम्पनी चाहिँ आज टप लुजरमा सरी अनचेन्जमा परेको देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू युएनएचपिएल परेको छ, अनि गरी एचडिएल, राधी, एनआरएन र शिवम परेको छ भने टप भोल्युममा युएनएचपिएल हिजो पनि टप भोल्युममा यसकै कारोबार थियो, आज पनि यसकै देखिन्छ। 7,10,000 किता, राधी कारोबार भएको छ 4,02,000 किता। त्यसै गरी जिबिआइएमई आज भोल्युममा कारोबार भएको छ 3,83,000 किता, एसएचएल भएको छ 3,27,000 किता र शिवम 2,55,000 किता कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्स हेर्ने हो भने होटल र म्युचुअल फन्ड केही रेड देखियो भने अरू इन्डेक्सहरू चाहिँ आज बढेको छ। फेरि अस्ति फाइनान्स एकदमै राम्रो बढेको थियो 5%ले भने हिजो घट्यो हैन, झन्डै 2% भन्दा बढीले घटेको थियो भने आज चाहिँ फाइनान्स फेरि 3% भन्दा बढीले बढेको छ। एकदम स्ट्रङली पछिल्लो समय चाहिँ फाइनान्समा अन्तिम समयतिर राम्रो मुभ आएको देखिन्थ्यो। त्यसपछि अरू सबै सेक्टरहरूमा बढाइ भनेको अन्तिम समयमा आएको हो, बाइङ प्रेसर चाहिँ हैन। त्यो हिसाबले गर्दाखेरि अन्तिममा चाहिँ नर्मल्ली अब सामान्य प्रतिशतले बढेको छ, 1% भन्दा कमको बढाइ देखिन्छ सबै सेक्टरहरूमा। फाइनान्सले चाहिँ राम्रो मुभ लिएको छ, 3.41%ले बढ्नेमा चाहिँ फाइनान्स देखिन्छ। अब यता ब्रोकर फ्लोर सिट हेरौँ, आजको टप 10 ब्रोकरको अवस्था के छ। टप 10 ब्रोकरको अवस्था हेर्दाखेरि आज सेल गर्नेमा 4वटा मात्रै देखिन्छ है। अब आज सेल गर्नेमा कुन छ भन्दा 42 छ, त्यसै गरी 44 छ, अनि गएर 49 र 45 छ भने बाई गर्नेमा 58 छ, 34 छ। यो 58 र 34 को त लगातार 3-4 दिनदेखि नै बाइङ देखिरहेको छ है। अनि त्यसै गरी 28 को बाई छ, अनि गएर 48 को बाई छ, त्यसै गरी 14 र 57 को बाई छ। यो टप 10 ब्रोकरहरूको फ्लोर सिट हेर्दाखेरि चाहिँ टप 6वटा भनौँ न, टप 6वटा ब्रोकरले बाई गरिरहँदा जम्मा 4वटा ब्रोकरको मात्र सेलिङको अवस्था छ भनेपछि हिजो अस्तिको भिडियोमा पनि मैले भनिराखेको थिएँ केही बाइङ चाहिँ भइरहेको छ है, बाई चाहिँ छ है। यहाँनिर घट्दै गर्दाखेरि कतिले अब धेरैले चाहिँ अपर्च्युनिटीको रूपमा लिएको हुनसक्छ। बजार चाहिँ लगभग 2580 नियर, अब धेरै तल आयो भने 2550 यो एरियाबाट चाहिँ बजार फर्किन सक्छ। अहिले चाहिँ अकुमुलेसन भइरहेको छ भन्ने कुरा मैले हरेक भिडियोमा भनिरहेको छु होइन। आजको बजार हेर्दा पनि मलाई त्यस्तै लाग्छ। फेरि पनि एउटा स्विङ, अब सर्ट टाइम फ्रेममा भनौँ न अलिकति सानोतिनो स्विङ आयो, अब अलिकति करेक्सन, त्यसपछि गएर अब अर्को हाई बनाउने सम्भावना चाहिँ देखिन्छ। त्यो हिसाबले चाहिँ बजारमा केही अकुमुलेसन भएको छ कि भन्ने कुरा चाहिँ मैले यहाँबाट अनुमान गरेँ होइन। अब अनुमान चाहिँ गर्न सकिन्छ। अब चाहिँ हामी चार्टतिर जाउँ। अब आजको क्यान्डल अब यसो हेर्दाखेरि ह्यामर टाइपको क्यान्डल छ, तर एक्चुअली ह्यामर नै मिलेको चाहिँ देखिँदैन। एउटा पुलिस क्यान्डल नै भनौँ होइन, तलपट्टि लामो स्याडो छ। सुरुवातमा बजार करेक्सनमा आयो, धेरै तलसम्म आयो र त्यसपछि बजारमा चाहिँ अलिकति बाइङ प्रेसर आएर बायरहरूले चाहिँ क्याप्चर गरेर एउटा क्यान्डल बनेको छ। ठ्याक्कै मुभिङ एभरेजलाई सपोर्ट बनाएर अनि यहीँबाट बजार उठेको छ। Moving average, simple moving average लगाएको छु मैले, त्यो 9 डेजकै छ होइन। यहाँनिर चाहिँ लगभग 2578, 79, यही 77को लेभलतिर यसको चाहिँ यो रेखा देखिन्छ। ठ्याक्कै यसैलाई सपोर्ट लिएको छ। भल्युम चाहिँ आज अलिकति घटेको छ, हिजो अस्तिभन्दा घटेको देखिन्छ। हिजो अस्ति सेलिङ भल्युम घट्दो क्रममा थियो भने आज बाइङ भल्युम पनि घट्दो क्रममा छ। लगानीकर्ता अलिकति इन्डिसिजन छ, बजार बढ्छ या घट्छ अब होइन, अलिकति इन्डिसिजन भएको चाहिँ देखिन्छ। एकदमै सेलिङ प्रेसर आइरहेको अवस्थामा चाहिँ बजार बढ्दाखेरि पनि फेरि प्रफिट बुक हुने हो कि भन्ने त लागिरहन्छ, किनभने अब ठुला अपरेटरहरूको चाहिँ इन्ट्री छैन, साना लगानीकर्ताहरूको इन्ट्री नै हो भनौँ न, अब अलिकति रिटेलरहरूको अब इन्ट्री। त्यो हिसाबले हेर्दाखेरि चाहिँ बजारमा अब त्यस्तो राम्रो भल्युम आएको छैन र लगानीकर्ता अलिकति दुविधामा पर्नु, अब आत्तिएर इन्ट्री गरिहाल्नलाई चाहिँ अलिकति वेट गर्नु, पर्खिनु होइन, पर्खिरहेको अवस्थामा बस्नु भनेको अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ सामान्य जस्तै लाग्छ। त्यो हिसाबले आजको दिनमा पनि अब भल्युम चाहिँ आएको छैन। बिस्तारै भोलिको दिनमा पनि अब योभन्दा माथि क्लोजिङ दिएर अब क्यान्डल ग्रिन बन्यो भने भोलिबाट केही भल्युम आउला, आशा गरौँ। एमएसिडीबाट हेर्दाखेरि चाहिँ अब एमएसिडीमा आजको पनि हिस्टोग्राम चाहिँ त्यति स्ट्रङ चाहिँ देखिँदैन। हिजोको पनि मधुरो थियो, आजको पनि अब मधुरो नै छ है। बाइङतिरको त्यस्तो स्ट्रङ छ भन्ने चाहिँ देखाइरहेको छैन। मुभिङ एभरेजको रेखाले भने त्यस्तो नेगेटिभ सेन्टिमेन्ट देखाएको देखिँदैन। आरएसआई हेरौँ। आरएसआई हेर्दाखेरि चाहिँ अब थोरै माथि फर्किने प्रयास गरेको छ। हिजो घट्यो होइन, आज 48बाट अब लगभग आज चाहिँ 49मा अलिकति माथि फर्किने प्रयास चाहिँ गरेको छ, तर सेल सिग्नल भन्ने देखिँदैन। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेर्ने हो भने त्यस्तो ठुलो भोल्युममा अकुमुलेसन भएको पनि छैन, तैपनि त्यस्तो ठुलो डिस्ट्रिब्युसन पनि छैन, केही माथि फर्किने प्रयास गरेको छ होइन, कारोबार नै भएको छैन। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि फेरि अलिकति आजको दिनमा पनि केही सेलिङ छ है भन्ने चाहिँ देखाइरहेको छ, माथि फर्किन सकेको छैन, तर स्ट्रङली सेलिङ चाहिँ छैन। सानोतिनो प्रफिट बुक भएको चाहिँ अनुमान गर्न सकिन्छ, तर स्ट्रङली सेलिङ प्रेसर आएको भने होइन। अब 1 our time फ्रेममा पनि हेरिहालौँ आजको चारवटा क्यान्डलको अवस्था के छ। 1 our time फ्रेममा हेर्दाखेरि आजको तिनवटा क्यान्डल नै एकदमै सेलिङ प्रेसरवाला क्यान्डल थियो होइन। अब फर्स्ट क्यान्डलमा सेलिङ नै के सेलरहरू नै एक्टिभ छन् भन्ने देखाउँछ, माथिपट्टि बढ्यो, सिधै माथि गयो, त्यसपछि चाहिँ एकदम स्ट्रङली तल झरेको छ। सेकेन्ड क्यान्डल डोजी टाइपको छ, त्यसमा चाहिँ भल्युम खासै छैन। थर्ड क्यान्डल बियरिस क्यान्डल देखियो, यसमा चाहिँ अलिकति सेलिङ चाहिँ अलि बढी आयो भन्ने देखिन्छ। भल्युमको हिसाबले हेर्दाखेरि पनि अलिकति सेलिङ प्रेसर नै छ भन्ने देखियो।
र फोर्थ क्यान्डलमा चाहिँ एकदमै भोल्युम सहितको बुलिस माराबोजु क्यान्डल, यसले चाहिँ सर्ट टाइम फ्रेममा हेर्दा मुभिङ एभरेजको रेखाभन्दा माथितिरै क्लोजिङ दिएको छ ब्रेकआउट दिएर होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अन्तिममा चाहिँ पछिल्लो घन्टा चाहिँ बजारमा बाइङ प्रेसर चाहिँ आएको छ। सपोर्ट लगभग 2580लाई सपोर्ट लिएर 80 अब 77सम्म चाहिँ झऱ्यो होइन। आजको क्यान्डल चाहिँ लगभग 2577 ठ्याक्कै 80 भित्रै बस्छ भन्ने कुरा भएन, तर थोरै 2-4 अङ्क तल हो, 3 अङ्क तल झरेर लगभग सपोर्ट लिएर बजार चाहिँ फर्किएको छ। केही पोजिटिभ सेन्टिमेन्ट छ भन्ने कुरा चाहिँ अब हामी लास्टको क्यान्डलबाट पनि केही अनुमान गर्न सक्छौँ। एमएसिडीबाट हेर्दाखेरि अब लास्ट क्यान्डलले चाहिँ सेलिङतिरको यो हिस्टोग्रामले सेलिङतिरको मोमेन्टम चाहिँ केही कमजोर छ है भन्ने देखायो होइन। अब यो चाहिँ मधुरो भएको छ, छोटो पनि भएको छ, अलिकति मुभिङ एभरेजको रेखा पनि अब बेसलाइनभन्दा माथि नै छ, माथिपट्टि फर्किने प्रयास गरेको छ, बुलिस सेन्टिमेन्टमै छ है बजार भन्ने देखाइरहेको छ। यतातिर आरएसआईबाट हेर्दाखेरि आरएसआईले अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखाएको थियो, सेल सिग्नल लगभग दिएको थियो भने आज सिधै माथितिर फर्किएको छ। 1 our time फ्रेममा हेर्दा पछिल्लो घन्टा चाहिँ अब अलिकति स्ट्रङली बाई आएको छ भन्ने देखाउँछ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि पनि अकुमुलेसन नै छ बजारमा, सानो करेक्सन हो अथवा प्रफिट बुक हो भन्ने चाहिँ देखायो। आज माथि फर्किएको छ, फेरि पनि अन्तिममा बाइङ आयो भन्ने देखाउँछ भने मनी फ्लो इन्डेक्सबाट चाहिँ अझै पनि त्यति पोजिटिभ हुन सकिरहेको छैन भने बजार चाहिँ अलिकति पर्खर हेरेको अवस्थामा थियो भन्ने कुरा चाहिँ हामी यहाँबाट पनि केही अनुमान लगाउन सक्छौँ। अब बुलिङ्गर ब्यान्ड ठ्याक्कै 1 our time फ्रेममा हेर्दाखेरि पनि ठ्याक्कै बुलिङ्गर ब्यान्डमा गएर रेजिस्टेन्स बनाएको छ है। यसले चाहिँ ठ्याक्कै 2607को एरियामा यो बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड छ भने अब ठ्याक्कै त्यहीँनिर गएर आज क्लोजिङ दिएको छ। भोल्युम हेर्दाखेरि यसलाई ब्रेकआउट दिन्छ कि भोलि केही पोजिटिभ हुन्छ भन्ने चाहिँ हामी केही अनुमान लगाउन सक्छौँ। अब चाहिँ यही नै हो, 2640को एरिया चाहिँ हामी अब नजिकको रेजिस्टेन्स हामी त्यहाँनिर हेर्न सक्छौँ होइन। त्यो भनेको यो एरियामा देखिन्छ 2640देखि 50को एरिया। यो एरियातिर चाहिँ एकचोटि अब के गर्छ सर्ट टाइम फ्रेममा यहाँनिरसम्म चाहिँ पुग्ला कि भन्ने अनुमान चाहिँ हामी गर्न सक्यौँ। अब हामी डेली टाइम फ्रेममा फर्क्यौँ। डेली टाइम फ्रेममा फर्किँदाखेरि बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई आज सपोर्ट लिएर ठ्याक्कै माथितिर फर्किएको छ होइन। एउटा अब ह्यामर टाइपको क्यान्डल चाहिँ मान्न सकिन्छ, एक्चुअल ह्यामर छैन फेरि, अब यसलाई चाहिँ ह्यामरै मान्न सकिँदैन, तर तलतिर अलिकति लामो स्याडो सहितको माथि बढी भएको क्यान्डल चाहिँ बनेको छ। अब मलाई लाग्छ सेन्टिमेन्ट केही पोजिटिभ बन्छ कि जस्तो चाहिँ लाग्छ, किनभने बजार यसरी गर्दाखेरि सधैँ तल मात्र आउने त हुँदैन नि त होइन। अब यसले चाहिँ यहाँबाट अलिकति हाई बनायो, अब लोवर हाई बनायो, अनि गएर अब यहाँनिर अलिकति हायर हाई बनाउनु पर्ने भन्नाले हायर हाई बनाउन चाहिँ सकेन होइन, हायर लो बनायो यहाँनिर चाहिँ। यसले चाहिँ अब यो हाई मान्ने हो कि अथवा यो हाई मान्ने हो भने अब योभन्दा माथि जान सकेन होइन। त्यो हिसाबले हेर्ने हो भने अब योभन्दा माथि गइरहेको भए पनि यहाँनिर एउटा केही मान्न सकिन्थ्यो, यो बनाउन सकेन। त्यसपछि चाहिँ यसले लोवर हाई बनायो, अब चाहिँ यसले हायर लो केही सानो स्विङ होइन यसरी दियो, करेक्सन आयो। त्यसपछि अब फेरि माथि जाँदाखेरि चाहिँ अलिकति माथिसम्म पुग्छ कि भन्ने अनुमान चाहिँ लगाउन सकिन्छ। मलाई लाग्छ अब भोलिदेखि भोल्युमसहित केही पोजिटिभ सेन्टिमेन्ट बन्यो भने एउटा स्विङ चाहिँ बजारमा फेरि पनि आउला। अब यो 2680देखि 2730को एरिया चाहिँ मैले रेजिस्टेन्स भनिरहेको एरिया थियो। अब अहिलेको स्विङमा चाहिँ लगभग 2650 नियरबाटै करेक्सन आएको छ। फेरि पनि यो 2730 को एरियासम्म चाहिँ अब एकपटक स्विङ जान्छ कि भन्ने चाहिँ अब पनि मेरो फेरि अनुमान छ। अब यो एरियासम्म चाहिँ हामीले वेट गर्न सक्यौँ। अब ठ्याक्कै यही हुन्छ भन्नको लागि त आजको बजारले कन्फर्मेसन दिएको छैन। अब आजको क्यान्डलले मात्रै अब बजार बढ्यो है भन्न मिल्ने अवस्था चाहिँ छैन। भोलिको क्यान्डल कस्तो बन्छ, भोलिको बजारको सेन्टिमेन्ट कस्तो हुन्छ, भोल्युम कस्तो आउँछ, त्यो हेरेर चाहिँ हामी अर्को डिसिजन लिन सक्छौँ। तर मलाई लाग्छ अब यो एरियामा किन्नको लागि चाहिँ हामी डराउनु पर्दैन जस्तो चाहिँ लाग्छ है। बजार केही साइडवेज होला होइन, केही सानोतिनो अहिलेको जस्तै करेक्सन होला, अब 20-50 100 अङ्कको करेक्सन होला, तर बजार चाहिँ लगभग यो 2480 अथवा 2440 भन्दा बजार तल गएर बियरिस सेन्टिमेन्ट चाहिँ पक्कै बन्दैन जस्तो लाग्छ मलाई। त्यो हिसाबले अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको यही नै हो, 2580। धेरै तल गयो भने 2550 भनेको यो क्यान्डलको लो बिन्दु होइन। अब यो एरियासम्म चाहिँ हामी वेट गर्न सक्छौँ। स्टप लस बिन्दु अब लगभग यो 2550 को एरिया चाहिँ हामीले राख्दा हुन्छ। यदि योभन्दा तल गयो भने चाहिँ बजारमा अब निस्किनेतिर सोच्न सकियो होइन, योभन्दा माथि रहेसम्म चाहिँ अझै पनि बुलिस ट्रेन्डमै छ भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। अब यो एरियातिर अहिले 2600 को नियरमा छ होइन। अब यो एरियामा चाहिँ किता थप गर्न राम्रो कम्पनीहरू लिन, बोनसको सिजन छ, बोनस घोषणा भएका अथवा घोषणा हुन बाँकी भएका क्यापासिटी भएका स्टकहरूमा चाहिँ हामी मजाले लिन सक्छौँ। ट्रेडिङ स्टकहरू त अलिकति मोमेन्टमको आधारमा चाहिँ हामीले हेर्न सक्यौँ।
जस्तै मैले 3 दिनदेखिको भिडियोमा एनएफएसमा मैले केही सेन्टिमेन्ट देखेको छु है भनिरहेको थिएँ, केही पोसिबिलिटी अथवा होइन केही चाहिँ देखेको छु भनेर मैले हिजो अस्तिको भिडियोमा पनि भनेको थिएँ। हेर्दा हेर्दै आज लगभग सर्किट लागेको छ। त्यसै गरी अब सेक्टर वाइज हेर्दाखेरि चाहिँ अलिकति सेन्टिमेन्ट चाहिँ अब आज माइक्रो फाइनेन्समा चाहिँ करेक्सन आएको छ होइन, माइक्रो फाइनेन्स राम्रै करेक्सन देखियो। यता फाइनेन्समा चाहिँ आजको सेन्टिमेन्ट राम्रै देखियो। हिजोको हाई र आजको हाई लगभग सेम नै छ भनौँ न। आजको क्लोजिङ र हिजोको क्यान्डलको हाई लगभग उस्तै छ, तर भोल्युमसहित कारोबार भएको छ। अलिकति माथिसम्म जान्छ कि भन्ने सम्भावना देखियो यसमा। बाई सिग्नल भ्यालिड नै छ होइन, सबै इन्डिकेटरबाट सेन्टिमेन्ट राम्रै छ। एनएफएस अब पोजिटिभ सर्किट लागिहाल्यो होइन, अब अझै पनि अलिकति केही माथि जाने सम्भावना देखियो। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा पनि माथि क्लोजिङ दियो। अब त सेन्टिमेन्ट लगभग 740सम्मको हामी चाहिँ आशा गर्न सक्यौँ। त्यसै गरी जियुएफएल पनि 4%ले बढेको छ। जियुएफएलको पनि अलिकति यसमा चाहिँ केही सेलिङ प्रेसर देखियो होइन। प्रोफेलमा पनि आज भोल्युमसहित कारोबार भएको छ है। प्रोफेलमा पनि केही सम्भावना देखियो, अन्तिममा राम्रो भोल्युम आएको छ होइन। अब यसको पनि केही सम्भावना चाहिँ अलिकति माथिसम्मको देखियो। 520तिर एउटा रेजिस्टेन्स छ, त्यो एरिया हेर्नुपर्ने जस्तो देखियो। सिएफसिएलमा पनि अन्तिममै हो, जे होस् फाइनेन्समा अन्तिमतिर चाहिँ लास्ट आवरमा मुभ आएको है आज चाहिँ। सिएफसिएल यो पनि राम्रै सेन्टिमेन्टमा छ है। यो पनि केही तल आउँछ भने लगभग 510मा छ, 490 स्विङ लोतिर आउँछ भने फेरि पनि थप्न मिल्छ होइन। केही करेक्सन हुन्छ, 500 बिलो रहेर यसलाई पनि हेर्न मिल्यो। अब आरएलएफएल पनि अब अपरेटरहरूले मन पराउने स्टक हो होइन। अब आफूसँग भएको स्टकमा चाहिँ अलिकति हेरेर केही थप्न चाहिँ सकियो, तर आजको मोमेन्टले मात्रै फेरि पोजिटिभ भइहाल्यो भनेर हतार गर्नु चाहिँ अलिकति गलत पनि हुनसक्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब भोलिको क्लोजिङ अथवा भोलिको सेन्टिमेन्ट हेरेर केही डिसिजन लिन मिल्यो। अब लगभग सबै सेक्टरहरू अब 1% सरी स्टकहरू 1%भन्दा बढीले नै बढेको देखियो। जिएमएफआइएल सबभन्दा कम बढेको देखियो होइन, 1.57%ले भने। अब अरू जिएफएल, एमपिएफएल अनि गरी पिएफएल लगायतका कम्पनीहरू राम्रै बढे। अब यसमा पनि अब भोलिको सेन्टिमेन्ट मेन कुरा त भोलिको सेन्टिमेन्ट हेर्नु पर्यो। मैले ट्रेडिङ स्टक भनेर भनिरहेको अपरेटरहरूले मन पराउने स्टक चाहिँ एउटा बिएफसी होइन। त्यसपछि गएर अरू चाहिँ अब राम्रो मध्येबाट अब एमएफआइएलको अवस्था के छ? एमएफआइएल अलिकति माथिल्लो रेन्जमा छ, त्यो हिसाबले गर्दाखेरि अब एमएफआइएलमा चाहिँ अलिकति स्ट्रङ बायरहरू आउनलाई चाहिँ अलिकति ढिलो पनि हुन्छ, किनभने आज सेलिङ आइसक्यो कि यसमा अलिकति किता पनि धेरै छ नि त, 49 लाख किता होइन। त्यस्तो त धेरै त होइन, त्यही पनि यो पनि राम्रो मध्येको कम्पनी हो होइन। ए सरी एसआइएफसी, के एसआइएफसीको त अहिले रिपोर्ट पनि राम्रो आएछ त यसपालि त, के हो यो एसआइएफसी? अर्को त आएन नै, एसआइएफसीमै माइनसमा थियो यसको त इपिएस डिपिएस, अहिले त एकदमै राम्रो रिपोर्ट रहेछ होइन। लो क्यापमा ए होइन रहेछ, एसएफसिएलको हो क्यारे माइनस होइन। एसआइएफसी राम्रै कम्पनी मध्येको है, सरी म कन्फ्युज भएँ। अब पिएफएलमा पनि अब मोमेन्ट राम्रै देखियो होइन। अब यिनी त मर्ज हुने कुरा हो, एसएफसिएल र पिएफएल राम्रै ए सरी मर्ज हुने कुरा हो। अब त्यसको चाहिँ कहिलेदेखि कारोबार रोका हुन्छ भन्ने कुरामा चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब यसमा त मैले सम्भावना देखेको एउटा सिएफसिएल देखेँ होइन। सिएफसिएलको अलिकति घट्दै गर्दाखेरि लिन मिल्ने रेन्जमा देखेँ। अब आरएलएफएल पनि ठिकै छ, सेन्टिमेन्ट राम्रै देखियो। अनि गएर बिएफसी ट्रेडिङ स्टक बिएफसी पनि हो, अब अलिकति हेरेर सस्तो मध्येबाट यिनी हेर्न सकियो। इन्भेस्टमेन्टमा पनि अब आज चाहिँ ठ्याक्कै बाई सिग्नल भ्यालिड भएको छैन है। अब यसको पनि 1 our time फ्रेममा हेर्दाखेरि ठ्याक्कै मिडल ब्यान्डलाई रेजिस्टेन्स बनाएको छ होइन। अब यतातिर डेली टाइम फ्रेममा हेर्दाखेरि स्ट्रङ सिग्नल छैन, भोल्युम छैन, यसलाई पनि अझै पनि वेट एन्ड सीको अवस्थामा बस्दा हुन्छ जस्तो लाग्छ मलाई। अब घट्छ भने किन्ने अपर्च्युनिटी भनिरहेको मैले चाहिँ एनआरएनमा अलिकति 1800तिर मैले यता यो एरियादेखि नै मैले एनआरएनमा अपर्च्युनिटी देखेको छु भनिरहेको थिएँ है। अब अलिकति बढिसक्यो, केही घटेर 2000 नियर आउँछ भने अझै पनि अपर्च्युनिटी छ भन्छु मैले। अब सस्तोमा त एचआइडिसिएल पी नै लिँदा पनि हुन्छ अहिले यति बेला। अब यो चाहिँ केही समय होल्ड गर्न पर्ने हुनसक्छ। एचआइडिसिएल पी आज निफ्रामा एकदमै अपरेटरहरू लागेको हो कि जस्तो चाहिँ देखिरहेको थियो, भोल्युम छैन है। यसमा चाहिँ अलिकति चलखेल हुन लागेको जस्तो पुरै लाख लाख 2 लाख 3 लाख किताको अर्डर चाहिँ देखिरहेको थियो, तर भोल्युममा कारोबार चाहिँ भएन, अर्डर मात्रै रहेछ, कारोबार भएको रहेन रहेछ।
म्यानुफ्याक्चरमा पनि अब स्ट्रङ बाई सिग्नल त होइन, भोल्युमसहित एउटा ह्यामर टाइपको क्यान्डल चाहिँ बनेको छ, भोलिको क्यान्डललाई वेट गर्दा हुन्छ। यसमा चाहिँ अब शिवम घटेर 580 नियर आउँछ भने लिन मिल्छ भनेको 600 भन्दा तल आउन मानेन, 580तिर आए लिँदा हुन्छ भन्ने चाहिँ मेरो सल्लाह हो। एचडिएलमा अब आज बुक क्लोज डेट थियो होइन, भोलि अब एडजस्टमेन्ट भएर आउँछ, को कोले बोनस खानुभयो होला। अब सोनाको पनि राम्रै छ सेन्टिमेन्ट, यो बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि क्लोजिङ दिएछ, सोना हेर्दा पनि हुन्छ। सर्वोत्तमको पनि पोजिटिभ देखियो है सेन्टिमेन्ट चाहिँ। यो क्यान्डल भनेको एकदमै स्ट्रङ बुलिस क्यान्डल चाहिँ मान्न सकिन्छ, भोल्युम छैन होइन, ड्रागन फ्लाई डोजी क्यान्डल देखिएको छ, सेन्टिमेन्ट पोजिटिभ हुने सम्भावना देखियो। जिसिआइएलको के छ, इन्भर्टेड ह्यामर क्यान्डल, सोना नै ठिकै देखियो होइन, सोना अनि गएर सस्तो मध्येबाट त्यसपछि चाहिँ अब शिवम अलिकति तल आउँछ भने 580 नियर आउँछ भने शिवम पनि हेर्न सकियो, 600 बिलो। यिनी स्टकहरू एचडिएलमा त अब बोनस खाइहाल्नुभयो, अब घट्दाखेरि चाहिँ लिएर अलि समय चाहिँ होल्ड गर्नुपर्ने हुनसक्छ। अब एचडिएलमा। ब्याङ्किङमा आज चाहिँ मुभ देखिएको थियो है, ब्याङ्किङले आज के सपोर्ट गर्यो है। ब्याङ्कहरूमा सुरुवातमै एनआइएमबी सर्किट लागेको थियो आज चाहिँ, ओहो अब ब्याङ्कले मुभ लिने भयो भन्दा भन्दै फेरि त्यो कता हराइहाल्यो होइन एनआइएमबी पछिल्लो समय। अनि त्यसपछि चाहिँ फेरि बिस्तारै लास्ट लास्टतिर चाहिँ अलिकति ब्याङ्कहरू अगाडि आउने सम्भावना चाहिँ देखिएको थियो, तर भोल्युम चाहिँ आएको छैन, अझै पनि स्ट्रङ बाई सिग्नल चाहिँ आएको छैन, तर बटम भने बटममै छ, लिएर होल्ड गर्न सक्नेहरूले ब्याङ्क चाहिँ लिँदा हुन्छ। अदर सेक्टरको पनि अब एकदम डोजी क्यान्डल छ, आज इन्डिसिजन टाइपको देखियो, घट्छ भने एनआरएम फेरि थप्न मिल्छ है। अनि त्यसपछि गएर अब एनआरएम पछि चाहिँ मैले चाहिँ अब एचआरएल नै हो यसमा अब सिफारिस गर्ने होइन, सस्तो मध्येबाट, त्यो चाहिँ आज अनचेन्ज देखियो। अनि अर्को चाहिँ ट्रेडिङ इन्डेक्स आज बिबिसी चाहिँ सर्किट लागेको थियो होइन सुरुवातमै, अब केही ग्रिन देखियो। लाइफ इन्सुरेन्समा पनि अब क्यान्डल चाहिँ यसको यो हेमर टाइपको क्यान्डल देखियो होइन, भोल्युम चाहिँ केही कमै छ, तर लाइफ इन्सुरेन्स धेरै घटेर बसेको छ नि, यसमा चाहिँ त्यस्तो डराउनु पर्छ जस्तो लाग्दैन है मलाई। मैले चाहिँ यो पिएमएलआईमा केही मुभमेन्ट आउँछ कि जस्तो चाहिँ लागिरहेको थियो मलाई, आज केही घटेछ 2%ले होइन। अब लो क्यापमा हो, अलिकति तल आउँछ भने पिएमएलआई लगभग 480 नियर आउँछ भने पिएमएलआई पनि थप्न मिल्छ जस्तो लाग्छ मलाई। जे होस् आजको दिनमा चाहिँ मैले भनिरहने स्टकहरू चाहिँ सबै टप लुजरमा परेछन् है, एएलआइसिएल, पिएमएलआई, आरएनएलआई, एसएनएलआई मैले भनिरहने स्टक हुन्, आज चाहिँ तिनी टप लुजरमा परेछन्, किनभने लगातार रूपमा केही पोजिटिभ भइरहेको थियो, आज यिनीहरूमा चाहिँ केही प्रफिट बुक देखियो। अब हाई क्यापबाट मैले एसजिएलआइसी भनेको छु होइन, अब एसजिएलआइसी, एसआरएलआई, एचएलआई हो हाई क्यापमा होइन, यिनीमध्ये चाहिँ अब अलिकति बढ्न बाँकी, धेरै समयदेखि घटेर बसेको एउटा एसजिएलआइसीको पनि राम्रै मुभ आउला जस्तो लाग्छ। अब आइएलआई, सिएलआई भनेको उस्तै कम्पनी हुन्, कुनै हेर्न पनि सकियो, तर यो घटेका कम्पनीहरूमा घट्दै गर्दाखेरि किन्ने अपर्च्युनिटी देखिन्छ। हाइड्रो सेक्टर, हाइड्रोको पनि अब ह्यामरै टाइपको भनौँ, मिडल ब्यान्डलाई यसले पनि आज सपोर्ट बनाएर माथितिर गइरहेको छ, ह्यामर टाइपको क्यान्डल देखिन्छ। अब सेन्टिमेन्ट केही पोजिटिभ बन्छ कि, हाइड्रो त अब जहिले पनि पोजिटिभ नै हो होइन। अब त 2 दिनको करेक्सन सबै सेक्टरमा आयो, त्यसपछि फेरि आज राम्रै सेन्टिमेन्ट देखिएको छ। पिएचसिएल केही अगाडि देखियो, एमकेएचएल, राधी अनि गएर एमएसएचएल, पिपिएल लगायतका कम्पनीहरू देखियो। अब यसमा चाहिँ एसएचएल आज घटेछ होइन, एसएचएल 280 नियर आउँछ भने लिन मिल्छ भनिरहेको छु। आज बियरिस इन्गल्फिङ क्यान्डल देखिएछ, यो करेक्सन आउँदाखेरि चाहिँ यसमा राम्रो भोल्युममा कारोबार पनि भएको छ, थप्न मिल्छ है। अब अरू चाहिँ बढ्ने मध्येमा अब न्यादी पनि रिएड गर्न पनि मिल्छ होइन। अब यो पनि अनि गएर राम्रो कम्पनी साहस चाहिँ आज सेन्टिमेन्ट केही पोजिटिभ देखियो, बोनस खान मिल्छ भनिरहेको छु मैले होइन। 630 40 नियर 640 देखि 50 को एरिया चाहिँ बाई गर्न मिल्छ, हिजोको भिडियोमा पनि भनेको थिएँ होला। युएनएचपिएलमा पनि एकदमै अपरेटरहरू लागिरहेछन् होइन, अब टप भोल्युममा कारोबार भइरहेको छ, यसले चाहिँ ठ्याक्कै यो रेजिस्टेन्स तोड्छ कि तोड्दैन, 550 माथि क्लोजिङ दिन्छ कि दिँदैन भन्ने कुरा छ। अब यसमा चाहिँ सेलिङ पनि आएको छ अन्तिममा भनेपछि अलिकति इन्डिसिजन छ होइन। अब मैले हिजो पनि भनेको थिएँ, एउटा कि रेजिस्टेन्स ब्रेकआउट दिनु पऱ्यो कि अलिकति तल करेक्सनमा 500 नियर वेट गर्दा हुन्छ भनेको थिएँ। युएसएचइसी यो पनि लो क्यापमा हो है, तर अब भोल्युममा चाहिँ कारोबार भएको छैन। यो चाहिँ 1 करोड 35 लाख किता 2025 7/13 मा प्रमोटर अनलक भएको छ, 102 को नेटवर्थ, इपिएस +8 को।
अब सबै घटेर बसेका छन् होइन। अब इन्डिभिजुअल स्टकहरू हेरेर चाहिँ लिन मिल्यो। जिबिएलमा पनि राम्रै सेन्टिमेन्ट बन्ला जस्तो देखिएको थियो, फन्डामेन्टल राम्रो। अब अहिले खासै आजको क्यान्डलले पनि यसलाई भ्यालिड गरेन। तमरको पनि भोल्युम छैन है। अब दोर्दीको आज केही ग्रिन देखियो तर भोल्युम छैन। हाइड्रोमा चाहिँ त्यस्तो भोल्युम आएको छैन है, अलिकति हाइड्रोमा अझै पनि प्रफिट बुक भएको छ भन्ने देखिन्छ। राधी अकुमुलेसन भएको जस्तो लाग्थ्यो मलाई, आज भोल्युममा चाहिँ केही राधी कारोबार भएछ। अनि गएर पिपिएल, यसको पनि अब केही अपरेटरहरू लागेको हो कि जस्तो चाहिँ देखिन्छ है। अब यसको प्रमोटर अनलक त भएको छ, तर यसको कति 97को नेटवर्थ रहेछ, इपिएस प्लसमा छ, 63 लाख किता, केही लो क्याप नै हो, त्यो कारणले गर्दा यसमा चाहिँ केही अपरेटरहरू आएको पनि देखियो। भोल्युममा कारोबार भएको छ लगातार रूपमा है। अब आज पनि एउटा क्यान्डलमा अलिकति सेलिङ चाहिँ आयो, तर यो भोल्युम चाहिँ अलिकति कम छ, बाइङ भोल्युम नै ज्यादा देखिन्छ। पिपिएलमा राम्रै सेन्टिमेन्ट बनेको देखियो। अब त्यही नै हो, आजलाई वेट गरिहाल्नुभयो, भोलिको मोमेन्टम हेरेर भोलिको क्लोजिङ पछि चाहिँ अलिकति बाई पोजिसन लिन मिल्ने स्टकहरू भेटिएलान् है। आजको भोल्युम हेर्दाखेरि चाहिँ त्यस्तो बाई गरिहालौँ भन्ने खालको चाहिँ देखिएको छैन। माइक्रो फाइनेन्समा पनि अब एकदमै स्ट्रङ सेन्टिमेन्ट छैन। अब यही हो, मिडल ब्यान्डलाई सपोर्ट बनाएर माथि फर्किने प्रयास चाहिँ गर्दैछ। अब यसमा मैले सम्भावना देखेको हो होइन, एएलबिएसएल नेगेटिभ भयो कि कता गयो एएलबिएसएल, अनि त्यसपछि गएर अब समता पनि किन्ने रेन्जमा छ भन्ने देख्छु मैले होइन। अनि त्यसपछि अब एचएलबिएसएलको के छ, यसको पनि केही सेन्टिमेन्ट पोजिटिभ त देखियो, भोल्युम छैन। एनएमबिएमएफको पनि थोरै भोल्युम बढ्दो क्रममा छ, तर स्ट्रङ छैन। एएलबिएसएलमा पनि अन्तिममा त सेलिङ आएछ है आज। एलबिएसएल पहिले सेलिङ आएको रहेछ, फर्स्ट क्यान्डलमै आएको रहेछ, माथि पुर्याएर सेलिङ आएको देखियो होइन। एएलबिएसएल पनि केही मोमेन्ट आउला जस्तो लाग्छ मलाई। अनि केएमसिटिभीमा के छ, केएमसिटिभीको पनि सम्भावना देखियो है। लास्ट आवरमा चाहिँ एकदम स्ट्रङ यो डोजी क्यान्डल छ, अनि गएर यतातिर भोल्युम राम्रो छ। केएमसिटिभी पनि यता मिडिल ब्यान्डलाई ब्रेकआउट दिएर माथि क्लोजिङ दिएको छ, सम्भावना यसमा पनि देखियो। अब समता पनि बाई गर्ने जोनमा छ, 800 नियर पाइन्छ भने समता पनि बाई गर्दा हुन्छ। एससिएल बिएसएलको के छ, यसको सेन्टिमेन्ट केही नेगेटिभ छ है। अब लङ टर्मको लागि एमएलबिएल, सिबिबिएल, एसकेबिबिएल लगायतका कम्पनी त अब जहिले एड गर्दा पनि हुन्छ, तिनीमा चाहिँ डराउनु पर्दैन। अब अलिकति भोलाटाइलवाला स्टक चाहिँ अभियान, यो चाहिँ ट्रेडिङ स्टक होइन। अब आज अलिकति सेलिङ यसमा आयो, हिजो कि अस्ति सर्किट लागेको थियो होइन। त्यसपछि आजको भोल्युम, अन्तिमको भोल्युम हेर्दाखेरि चाहिँ राम्रै भोल्युम देखिन्छ। क्यान्डल इन्भर्टेड ह्यामर टाइपको एउटा यो अभियान पनि ट्रेडिङ स्टक चाहिँ जस्ट ट्रेडको लागि यो स्टक पनि हेर्न सकिन्छ। नन लाइफमा पनि अब आजको ह्यामर क्यान्डल अब बिस्तारै बाई गर्दा हुन्छ भन्ने चाहिँ देखिन्छ है। युएआइएलमा पनि केही सम्भावना देखिन्छ। अनि पिआरआइएन, एचइआई, अब एनआइएल, यिनी सबै राम्रा कम्पनी हुन्, जुन मनपर्छ त्यो थप्दा पनि हुन्छ। आइजिआई पनि ठिकै छ, सब बटम लगाएर बसेका छन्, जुन थप्दा पनि हुन्छ। डेभलपमेन्ट ब्याङ्कमा एलबिबिएल अझ स्ट्रङ सिग्नल छैन, डेभलपमेन्ट ब्याङ्क वेट एन्ड सीमा देखिन्छ, त्यही पनि आज बढेको एलबिबिएल, एमडिबी लगायतका कम्पनी रहेछन्। अब यसमा चाहिँ एमएलबिएलमा बोनस खाँदा नै हुन्छ जस्तो लाग्छ मलाई। केएसबिबिएल त प्राइस एडजस्टमेन्ट भएर बसेको छ, अब यो पनि बाई गर्ने जोनमै छ। साइनको र एमएलबिएलको बोनस चाहिँ खाँदा पनि हुन्छ, त्यो राम्रै देखिन्छ। अब एमडिबीले पनि बोनस घोषणा गरेको छ 590, अलिकति माथिल्लो रेन्जको भन्दा अलिकति तल्लो रेन्जको बाई गर्दा हुन्छ जस्तो लाग्छ है मलाई। होटलमा त अब मैले सिटी लो क्यापबाट ट्रेडिङ स्टक भन्ने गरेको होइन, ओएचएल र यता राम्रो मध्येबाट ओएचएल र टिआरएचमा कुनै, अनि सिजिएच चाहिँ अलिकति हाई क्यापमा केही अकुमुलेसन भएको कम्पनी भनेर भनिरहेको छु, बाई गर्न मिल्ने होइन। यिनी चाहिँ करेक्सनमा हेर्न सकिन्छ। लगभग सेक्टर वाइज मैले सकाइसकेको छु। अब चाहिँ हजुरहरूको कमेन्टलाई चाहिँ मैले लिने प्रयास गर्छु। कमेन्टलाई लिगौँ। सार्थक सरले नमस्कार भन्नुभएको छ, नमस्कार सर। दिपक सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir, हजुरलाई पनि। एस राम नेपाल सर, हल्का गाह्रो त बनाएको छ, सबैमा लस छ, त्यसमाथि ब्रोकरको कोल्याटरबाट नि बाई हुन पुगेको छ, 7 लाखसम्मको नोक्सानीमा बसे, न बेच्न सकेको छु न तिर्नको लागि पैसा नै छ, मलाई त साह्रै नै गाह्रो बनायो मार्केटले त भन्नुभएको छ।
त्यस्तो भयो भने त एकदमै गाह्रो हुन्छ सर है। अब त्यही त, अब कोल्याटर ब्रोकरको पैसामा किनेर अनि गएर बेच्ने स्टक भएन भने त एकदमै गाह्रो हुन्छ। अहिले लसमै छ। अब यस्तो चाहिँ कहिलेकाहीँ झुकिएर हुन्छ। अबदेखि कारोबार गर्दाखेरि चाहिँ अलिकति केयरफुल भएर कारोबार गर्नु पर्यो। त्यस्तो भयो भने ब्रोकरसँग कुरा गरेर त्यही स्टक हाल्न लगाउनु, अनि हाल्न लगाएर लगभग 50% हाले पनि भयो, मैले यही बेचेर मिलाउँछु भनेर एकचोटि कुरा गर्नु न, दिन्छ कि, त्यो पनि हुनसक्छ। आलम सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Miko sir हुनुहुन्छ होला, आइडीबाट छ। समता 924को डब्लुएसएससी भन्नुभएको छ, ठिकै छ। अब हजुरले यसलाई थप्नु भयो हुन्छ है, क्यास छ भने, क्यापिटल छ भने थप्नु। 924को अब बटम लगाइसकेको जस्तो लाग्छ मलाई। अब कुन दिन चाहिँ अब यसले पनि एउटा मुभ चाहिँ लिएला। अब चाहिँ बिस्तारै थप्नेतिर सोच्नुभयो हुन्छ, होइन अब क्यापिटल छैन भने जे छ त्यसैलाई होल्ड गर्नु, अब हजुरको सावा आएपछि पछि बेच्न सकिन्छ। राजेन्द्र सर हामी सबैको जय होस् भन्नुभएको छ, सबैको जय होस्। ज्ञानमूलक भिडियो हुन्छ, दैनिक नसुनिरहन सक्दिनँ भन्नुभएको छ, thank you so much sir. हजुर मेरो सुरुवातदेखिको नियमित भ्युवर्स हुनुहुन्छ होइन, नियमित कमेन्ट गर्नुहुन्छ, हजुरलाई हृदयदेखि नै सम्मान व्यक्त गर्छु। विशाल भण्डारी सर, साथीहरू लकिङ कहिले खुल्छ, कम्पनी कति राम्रो छ, नहेरी किन्ने बानीले गाह्रो हुन्छ भन्नुभएको छ। हो, सायद हिजो EHPL को मैले लकिङ पिरियड नहेरी किनेँ भनेर एकजना सरले भन्नुभएको थियो, त्यसैलाई सायद फोकस गर्नुभएको हुनसक्छ। हो, त्यो पनि हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ के छ भन्दाखेरि लो क्यापमा फोकस गर्ने चलन छ, लकिङ पिरियड खुल्ने बित्तिकै त्यो कम्पनी चाहिँ घट्ने, नेगेटिभ सर्किट लाग्ने होइन, त्यस्तो पनि छ। त्यही भएर अब केही समय होल्ड गर्न सक्ने अनि गएर पछि पनि केही राम्रो कम्पनी छ, बोनस दिन सक्ने कम्पनी छ भने अब एक दिन घटे पनि केही फरक पर्दैन। तर चाहिँ लकिङ पिरियड खुल्न लागेको स्टकमा चाहिँ इन्ट्री गर्नुभन्दा केही समय पछि गर्दाखेरि बेटर हुन्छ। सार्थु सरले नमस्कार म्याम, साइन आइजिआईको एनालाइसिस भन्नुभएको छ। साइन किन्ने रेन्जमा छ, मैले भनिरहेको छु होइन। अब बोनस यसले घोषणा गरेको छैन, मिडल ब्यान्डबाट माथि फर्किने प्रयास गरेको छ, भोल्युम छैन पछिल्लो समय। अनि यसको चाहिँ लगभग 13को क्यापासिटी छ, 10-11 दिन सक्छ होइन, अब 12सम्म पनि दिन सक्छ, 10सम्म देला मेरो अनुमान चाहिँ। अब त्यो हिसाबले चाहिँ साइन बाई गर्ने जोनमा छ, मजाले होल्ड गर्नुभयो हुन्छ, रिएड पनि गर्न सक्नुहुन्छ। अर्को आइजिआई भन्नुभएको छ, नन लाइफबाट अब आइजिआई भन्नुभयो होइन, हो आइजिआई। अब आइजिआई मलाई राम्रै लाग्छ होइन। अब अहिले नन लाइफमा सेन्टिमेन्ट बिग्रिएको अवस्था चाहिँ हो, तर यो फन्डामेन्टली राम्रै छ। अब बोनस देला नदेला त्यो आगामी दिनको कुरा रह्यो, तर धेरै घटेर बसेका छन्। आइजिआई पनि हजुरसँग छ भने अब रिएड गर्ने बेलामा चाहिँ छ होइन, अब होइन भने होल्ड नै गर्नु, केही न केही मुभ दिन्छन्। अब आत्तिएर बेच्नुभन्दा, लसमा बेच्नुभन्दा केही समय होल्ड गरियो भने केही न केही लस रिकभर हुनसक्छ। रामकृष्ण सरले एनजिपिएलको टार्गेट कति हो एनालाइसिस गरिदिनु भन्नुभएको छ। एनजिपिएल यहाँ पनि नियमित कमेन्ट गर्ने नियमित भ्युवर हुनुहुन्छ, नियमित कमेन्ट गर्नुहुन्छ। एनजिपिएल पनि मैले पहिल्यैदेखि अलिकति मिड टर्मसम्मको लागि लिन सक्नुहुन्छ है भनिरहेको स्टक हो। आज यसले पनि मिडल ब्यान्डबाट एउटा केही पोजिटिभ सेन्टिमेन्ट बनाएको छ। यसको टार्गेट कति हो भन्नुभएको छ। टार्गेट 420देखि 440सम्मको टार्गेट फर्स्टमा राख्न सक्नुहुन्छ। बोनस दिने क्यापासिटी छैन, तर फन्डामेन्टली अरू नेटवर्कको हिसाबले राम्रो छ। अलिकति पछि यसले केही मुभ लिन सक्छ, होल्ड चाहिँ गर्नुपर्छ है यसलाई। हरि सरले चाहिँ एकेजेसिएलको डिटेलमा पाउन ऋणात्मक त छैन कि छ भन्नुभएको छ। एकेजेसिएल केही मिड क्यापवाला स्टक 2 करोड किता छ होइन। अरू त फन्डामेन्टली राम्रै छ, ऋणात्मक छैन। नेटवर्कको हिसाबले 100 बिलो छ, अनि गएर यतातिर इपिएस डिपिएस चाहिँ +2 को देखिन्छ। फन्डामेन्टली मिडियम खालको मान्नुपर्छ यो स्टक चाहिँ, केही मिड क्याप पनि हो। सस्तो मूल्यमा छ, लगभग बाइङ जोनमै देखिन्छ। 190, 180देखि 90को एरिया भनेको बाई गर्ने एरिया नै हो। अब सस्तो स्टकहरूको पालो चाहिँ आउँछ, तर अहिले तत्कालको लागि त अलिकति लो क्याप अनि गएर सेलेक्टेड स्टकहरूमा अपरेटरहरू फोकस छन्, किनभने पैसा क्यापिटल भित्रिएको छैन। त्यही क्यापिटल रोटेसन गर्दाखेरि अब कुन चाहिँ चलाउन सकिन्छ, अलिकति साइडवेज स्टक लगानीकर्ताहरूको ध्यान नगएको स्टकहरूमा चाहिँ केही झ्याप्प उठाइदिने अनि भोलिबाट चाहिँ उनीहरूलाई किनाउने होइन, अथवा उनीहरूलाई मन परेको स्टकहरू होइन, त्यस्तो स्टकहरूमा चाहिँ अलिकति मुभ आएको छ, तर सबै स्टकहरूमा मुभमेन्ट आइसकेको छैन। अब यो सस्तो स्टकहरूमा पनि एकचोटि चाहिँ मुभ आउँछ। 180देखि 90को एरिया रिएट गर्न पनि सकिन्छ, मजाले होल्ड गर्नु, अलिकति पछि चाहिँ बढ्ने चान्स देख्छु मैले यसमा। जगदीश सरले एमएलबिएलको बाई जोन सिस भन्नुभएको छ। एमएलबिएल यसको बाई जोन भनेको यही 380 नियर है, 380तिर चाहिँ बाई गर्न सकिन्छ, स्विङ लोमा ट्राई गर्नु होला।
चुलै राउत सर, तपाईँको प्रश्न मेरो उत्तर भाग 68 हेरेँ, सुझाव सन्तोषजनक लाग्यो। समग्रमा भन्नुपर्दा प्रस्तुति अति उत्तम छ, धन्यवाद भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर पनि मेरो नियमित भ्युवर्स अनि नियमित कमेन्ट गर्ने मेरो शुभचिन्तक हुनुहुन्छ, हृदयदेखि नै सम्मान छ। सुरेश सरले एएचपिसी र एसडब्लुबिबिएल एनालाइसिस प्लिज भन्नुभएको छ, एडभान्समा thank you भन्नुहुन्छ। एएचपिसी पनि राम्रो स्टक हो है, फन्डामेन्टली राम्रो होइन। यसको 8% बोनसको बुक क्लोज डेट घोषणा भएको छैन। अब ठिकै छ, फन्डामेन्टली राम्रो कम्पनी हो। 112को नेटवर्थ छ, 3 करोड 85 लाख किता। मिडिल ब्यान्डबाटै माथितिर जाने प्रयास गरेको छ। हिजोको इन्डिसिजन क्यान्डल स्पिनिङ टप टाइपको, आज चाहिँ डोजी सरी ह्यामर टाइपको क्यान्डल बनेको छ। भोल्युम त कम छ तर तल झर्न मानेन भनेपछि अब चाहिँ बोनस खानको लागि पनि बाई गर्दा हुन्छ होइन, थप्न पनि सक्नुहुन्छ। अब होइन यतिकै अब हजुरको कतिमा बाई गर्नुभएको छ भने एज it is राख्नु, यसमा बोनस खाएर अनि पछि फेरि थपेर केही मिड टर्मसम्म राख्नुभयो भने यसले चाहिँ पछि राम्रै रिजल्ट देला जस्तो लाग्छ मलाई। हाइड्रोमा फन्डामेन्टल राम्रो मध्येको स्टक चाहिँ हो। अब मजाले होल्ड गर्नुभयो भने यसले चाहिँ राम्रै रिटर्न देला जस्तो लाग्छ है। राम्रो कम्पनी हो, डराउनु पर्दैन। माइक्रो फाइनेन्समा एसडब्लुबिबिएल, अब यसको चाहिँ करेक्सन त लामै भयो, अहिले सेन्टिमेन्ट केही नेगेटिभ छ, यसको अझै तल आउँछ कि जस्तो चाहिँ देखिन्छ। आज माइक्रो फाइनेन्समा केही सेलिङ प्रेसर देखियो, लगभग 780 होइन, 770देखि 80को एरिया त अब लो नै देखियो, धेरै तल त अब योभन्दा तल नजाला भनौँ। अब धेरै तल आइहाल्यो भने पनि 760सम्म आउला, 780को एरियाभन्दा तल नआउला कि। अब त्यही पनि माइक्रो फाइनेन्सको सेन्टिमेन्ट नेगेटिभ भयो भने 750-60सम्म नआउला भन्नु पनि सकिँदैन, किनभने एकै दिनमा 40-50 रुपियाँ घटबढ भइहाल्छ माइक्रो फाइनेन्समा। यो किता चाहिँ 49,70,000 किता, अब यसको चाहिँ लगभग 15% बोनस दिने क्यापासिटी चाहिँ देखिन्छ होइन। अरू चाहिँ अब लगभग बटम यसको भनेको लगभग 760 नियर हुन जान्छ। यता तल जान्छ भने अब रिएट गर्ने एरिया वेट गर्दै हुनुहुन्छ भने 760-70सम्मको एरिया चाहिँ वेट गर्न सक्नुहुन्छ। अहिले चाहिँ आजको माइक्रो फाइनेन्सको सेलिङ हेर्दा अझै पनि केही वेट गर्नुपर्ने जस्तो देखिन्छ बाईको लागि। अनिस सरले नमस्कार म्याम, जानकारीमूलक भिडियोको लागि धेरै धेरै धन्यवाद भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर पनि मेरो नियमित अहिले पछिल्लो समयमा नियमित भ्युवर्स हुनुहुन्छ है, नियमित कमेन्ट गर्नुहुन्छ, हजुरलाई पनि हृदयदेखि नै thank you भन्न चाहन्छु। रमेश सरले नमस्ते म्याम, एनएफएस बेचेर समता लिँदा राम्रो होला त तपाईँको विचारमा भन्नुभएको छ। एनएफएस त मैले हिजो अस्ति सम्भावना देखेको छु है भनिरहेको थिएँ, हिजोको भिडियोमा पनि अस्तिको भिडियोमा पनि होइन, बाई जुन पनि भनेको थिएँ। आज राम्रै सेन्टिमेन्ट बनायो। अब यसलाई चाहिँ भोलिको दिनमा हेर्दै गर्नु मुभमेन्ट कस्तो हुन्छ। लगभग 740सम्मको टार्गेट हिट गर्यो भने एकपटक प्रफिट बुक गरेर अनि फेरि पछि विचार गर्न सक्नुहुन्छ अथवा अरूमा सिफ्ट गर्न पनि सक्नुहुन्छ। I'm Pandey sir, KPCL र साहसको एनालाइसिस म्याम भन्नुभएको छ। दुवै फन्डामेन्टली चाहिँ राम्रो स्टक हुन् होइन। केपिसिएलको अब अस्ति एक दिन अब भोलाटाइल भएको छ कि बढ्न त यो लगभग 650सम्म पुगेर होइन एकै दिन अब थोरै किताले बढाएको हुनसक्छ। सेन्टिमेन्ट चाहिँ अझै पनि पोजिटिभ हुन सकेको छैन। यो केही लो क्याप स्टक चाहिँ हो, जम्मा 93,39,000 किता, फन्डामेन्टली राम्रो छ, 10को डिपिएस, नेटवर्थ 113को। तर चाहिँ अब एक दिन राम्रै मुभ, एकछिन यो बेला राम्रै मुभ आएको थियो करेक्सन, त्यसपछि फेरि 2 3 4 दिनसम्म बढ्यो होइन, 5 दिनसम्म भनौँ न बढ्यो, त्यसपछि करेक्सनमा छ। अहिले चाहिँ सेन्टिमेन्ट केही नेगेटिभ छ, अलिकति 550 नियर आउँछ भने अब नयाँ इन्ट्री पनि गर्न मिल्छ, रिएट पनि गर्न मिल्छ, तर अलिक पछिको लागि चाहिँ यो राम्रो कम्पनी हो, छ भने होल्ड नै गर्नुभयो हुन्छ। साहस पनि सेम केस हो है, साहसमा त अझै फन्डामेन्टल राम्रो, योभन्दा धेरै क्यापासिटी छ होइन, यसको चाहिँ 23को क्यापासिटी छ, 15-20सम्म दिन सक्छ होइन। सेन्टिमेन्ट पनि फेरि पोजिटिभ बन्यो, मैले लगभग 640सम्म पाउनुहुन्छ भने लिन मिल्छ भनेर भनिरहेको थिएँ हिजोको दिनमा पनि भिडियोहरूमा। मैले यो साहस चाहिँ अलिकति मिड टर्म लङ टर्मको लागि बोनस खाने गरी कुन कम्पनी किनौँ भन्दाखेरि चाहिँ यस्तै यस्तै कम्पनी किनेर राख्ने कि क्यापासिटी छ, अब दिने नदिने त कम्पनीको अब डिसिजन हुने कुरा भयो होइन, कम्पनीबाट निर्णय हुने कुरा भयो। तर हामीले देख्दाखेरि चाहिँ फन्डामेन्टली त राम्रो छ नि त होइन, अब ग्रोथ रेट त अलिकति माइनसमा छ, तैपनि यता क्यापासिटी राम्रो छ। अब स्ट्रङ कम्पनी यस्तै कम्पनीमा लगानी गर्ने हो होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ बाई गर्ने जोन भनेको 640तिर, यतातिर आउँछ भने रेट पनि गर्न मिल्छ, छ भने मजाले होल्ड गर्नु, बोनस खानु भए पनि हुन्छ। लगभग 700सम्मको टार्गेट हिट गर्ला। अब यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्यो भने त अर्को मुभ आइहाल्छ। अब बलराज सरले नेप्सेले इन्टरनेसनल मार्केटलाई फलो गर्छ कि गर्दैन म्याम भन्नुहुन्छ। यो त नेपालको सेयर बजार त अरू कसैकोसँग पनि मिल्दैन है, अन्त कतैकोसँग पनि हामीले तुलना गर्नै सक्दैनौँ।
Hari Balami sir, mid term long term short term भन्नाले कति समयलाई बुझ्नु पर्ला भन्नुभएको छ। अब ठ्याक्कै यति भन्ने त अब लिखित रूपमा छैन सर होइन। अब यसलाई चाहिँ आफ्नो आफ्नो सेन्टिमेन्ट के छ त्यो अनुसार बुझ्ने कुरा हो। मैले लङ टर्म भन्दाखेरि चाहिँ अलिकति 2 वर्षदेखि 5 वर्ष 10 वर्ष, अब 2 वर्ष माथि जति पनि राख्न सक्नेलाई चाहिँ मैले अब 1 वर्षभन्दा माथिकैलाई भन्दा पनि हुन्छ, त्यसलाई चाहिँ म लङ टर्म सोध्छु होइन। अब अलिकति मिड टर्म भनेको अब 1 वर्षसम्मको भनौँ न, 6 महिनादेखि अब 1 वर्षसम्म, अब त्यस्तो तरिकालाई चाहिँ मैले मिड टर्म अथवा पोजिसनल ट्रेड गर्ने भनेर सोध्छु भने सर्ट टर्म भन्नाले चाहिँ अब 1 देखि 3 महिना यस्तो तरिकाको चाहिँ मैले सर्ट टर्म भन्ने सोध्छु। स्विङ ट्रेड भनेको चाहिँ अब त्यो 1 हप्ता 15 दिन 1 महिनाको पनि हुनसक्छ। स्विङ ट्रेड भनेको चाहिँ अब एकदम छोटो समयको लागि मुभ आउन लागेको स्टकहरूमा चाहिँ ट्रेड गर्ने, स्टप लस पनि गरिहाल्ने, टार्गेट हिट भए निस्किहाल्ने होइन। त्यस्तो तरिकाको चाहिँ मेरो बुझाइ छ, मैले त्यसरी बुझ्ने गर्छु। अब यो चाहिँ लगानीकर्ताको आफ्नो सेन्टिमेन्ट के छ अथवा आफ्नो स्ट्राटेजी के छ त्यो अनुसार चाहिँ अब यसलाई अलिकति फरक तरिकाले पनि बुझ्न सकिन्छ सर। मेरो बुझाइ मैले सेयर गरेँ है त। गणेश सरले बेस्ट एनालाइसिस सिस्टर भन्नुभएको छ, thank you so much sir. NIMB 207 WCC by गरी 230-45सम्ममा सेल गरियो, करेक्सनमा बाई गर्दा 220 WCC पर्न गयो, अब स्टप लस गर्ने कि WCC कम गरौँ सजेस्ट गर्नुहुने हुन्छ भन्नुभएको छ। आज त सर्किट लागेको थियो कि क्यारे सर है, एकपटक त त्यो सर्किटमा बेच्न पाउनु भएको भए आज कतिमा पुगेको थियो NIMB हेरौँ है त। म त फर्स्टमा हेर्ने बित्तिकै NIMB सर्किटमा देख्दाखेरि त म त खुसी एकदमै अचम्म परिरहेको थिएँ। अब अलिअलि अपरेटरहरू आउन लागेका हुन् कि जस्तो चाहिँ देखिन्छ, ब्याङ्क केही चलायमान हुन्छ कि जस्तो चाहिँ देखिन्छ। भोलि पर्सि भोल्युम राम्रो आउन लाग्यो भने यसलाई चाहिँ अब धेरै क्वान्टिटीमा छ भन्नुभएको थियो, यस्तै स्विङ हाईमा जाँदाखेरि चाहिँ आफ्नो सावा आउँछ भने केही किता निकाल्ने, केही किता चाहिँ होल्ड गरेर हजुरले त्यसैलाई अब बढ्यो भने त्यसैबाट केही क्यापिटल गेन पनि लिन सक्नुहुन्छ होइन। त्यो हिसाबले हेर्न पनि सक्नुहुन्छ। ब्याङ्कहरू नबढे त सुखै छैन, तर ब्याङ्क बढ्नको लागि पनि अलिकति भोल्युम चाहिँ आउनुपर्छ कि बजारमा पैसा भित्रिनु पऱ्यो नि त होइन। पैसा आयो भने भित्रियो भने ठुला लगानीकर्ताले किन्न लाग्यो भने अब अलिकति सस्तो स्टकहरू क्वान्टिटीमा किनेर राख्ने गर्छन् होइन, त्यसपछि बढ्ने हो। अब होइन ट्रेडरहरू यस्तै साना लगानीकर्ता मात्र हुने हो भने उनीहरूले ब्याङ्क उनीहरूको इन्ट्रेस्टमा छैन होइन, रुचिको सेक्टर होइन, उनीहरूले ट्रेडिङ स्टक खोज्छन्, त्यो भयो भने ब्याङ्कमा खासै मुभ आउँदैन। त्यसरी हेर्दाखेरि चाहिँ अलिकति यस्तै स्विङ हाईमा अब आज ब्याङ्क चल्यो, भोलिको दिनमा पनि केही राम्रै मुभ आयो भने त्यो बेला चाहिँ अलिकति किता बेचेर आफ्नो सावा आउँछ भने अथवा अलिकति प्रोफिट हुन्छ भने केही किता बेचेर केही चाहिँ होल्ड गर्न सक्नुहुन्छ, पार्सियल्ली प्रोफिट बुक गरेर अरू बाँकीलाई चाहिँ यसो अब राखेर विचार पनि गर्न सक्नुहुन्छ। मेरो सल्लाह चाहिँ। यो सरको नामै भन्न जानिनँ कि सुइसाङ लामा हो कि त्यस्तै जस्तो लाग्यो, सर हुनुहुन्छ कि म्याम हुनुहुन्छ, म कन्फ्युज भएँ, सरी है त्यसको लागि चाहिँ। हजुरको रेगुलर भ्युवर हो म्याम, राम्रो एनालाइसिस गर्नुहुन्छ भन्नुभएको छ, thank you so much sir हजुरलाई। अब रेगुलर भ्युवर्स पनि हुनुहुँदो रहेछ, कमेन्ट चाहिँ अलिक पछि पछि गर्न लाग्नुभयो होला। हजुरको आइडी मैले अलि भन्नाले पछिल्लो समयमै देखेँ है, आइडी भन्न जानिनँ, मलाई चाहिँ हजुरको यहाँ नाम पनि मेन्सन गर्नु कमेन्टमा है त। शिव सरले बिएचडिसी बाई गर्दा के होला म्याम भन्नुभएको छ। बिएचडिसी यसको चाहिँ हिजो राइट सेयरको न्युज आएको होइन, अब 1 करोड 13 लाख किता हो होइन, यसको 1:1मा राइट आउने भयो, यसै पनि अलिकति हाई क्याप चाहिँ छ। अब राइट सेयरको पछि लागेर यत्रो माथि किन्नुभन्दा अब अहिले पर्खर हेरेको अवस्थामा छ, सेन्टिमेन्ट केही नेगेटिभ छ, अहिले पर्खिनुहोस् न है। 4% आज घटेको रहेछ, यसलाई किन्ने हो भने 500 नजिकतिर आउँदाखेरि चाहिँ बाई गर्न सक्नुहुन्छ। योगेन्द्र सरले MDB analysis with good buy point भन्नुभएको छ। एमडिबीको बाई पोइन्ट त 560देखि 70को एरिया हो। यसले चाहिँ 81 82को लागि बोनस घोषणा गरेको छ कि क्यारे होइन, 10% क्यास दिने भयो यसले चाहिँ। अब नेपाली सेयर बजारमा क्यासलाई भन्दा बोनस सेयरलाई फोकस गर्ने गरिन्छ होइन, अब यसले चाहिँ क्यास दिने भयो। तर बाई जुन भनेको यही नै हो, 550देखि अब यो 570सम्म पनि अब यसको मिडल ब्याक रहेछ, यहीबाट फर्किने प्रयास गर्यो है। अब यो क्यास बोनसलाई अब प्रायोरिटी दिनेहरूले त अब अलिकति बाई पनि गर्नु होला, नभए चाहिँ क्यास बोनस छ त्यति धेरै पोजिटिभ सेन्टिमेन्ट नबन्ला जस्तो लाग्छ मलाई। अब अलिकति तल आउन सक्छ है, 550देखि 60को एरिया चाहिँ बाईको लागि वेट गर्न सक्नुहुन्छ। अहिले हतारिनुभन्दा पनि केही तल आउँदाखेरि बाई गर्नु होला है त। जयन्त सरले चाहिँ म्याम नमस्ते भन्नुभएको छ। नमस्ते सर, युएलबिएसएल छ म्याम, 3400 डब्लुसिसीको होल्ड गरौँ कि म्याम भन्नुभएको छ। युएलबिएसएल यो एलबिएसएल धेरै फाइदामा हुनुहुँदो रहेछ नि त सर है। आज चाहिँ अब हिजो अस्ति कतिमा थियो 3800, आज 39, झन्डै अब 4000 पुगिसक्यो सर। अहिले त होल्ड नै गर्नु नि, सेन्टिमेन्ट पोजिटिभ छ है। अब यसको चाहिँ लगभग कतिमा पुगेको छ, 66मा अकुमुलेसन भइरहेको छ। यसमा चाहिँ यस्तो मजाले किता अकुमुलेसन भएको छ, होल्ड नै गर्नु अझै सर है। यसलाई रेजिस्टेन्स त यो आफैमा एउटा रेजिस्टेन्सको एरिया हो। अब स्ट्रङ क्यान्डलहरू बन्दैछन् होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ एउटा रेजिस्टेन्स पनि ब्रेकआउट दिएर माथितिर क्लोजिङ दिएको छ। त्यो हिसाबले चाहिँ यसलाई होल्ड नै गर्नु सर है। अब लगभग 4200सम्म चाहिँ यसलाई लैजान्छन् जस्तो छ। मधुसूदन सरले म्याम क्रेस्ट र एनएमआइसी कुन किन्दा राम्रो होला प्लिज भन्नुभएको छ। यो दुइटै नयाँ कम्पनी होइन, सेन्टिमेन्ट केमा छ टेक्निकली हेरौँ। अब क्रेस्टमा पनि खासै मुभमेन्ट आइसकेको छैन, भोल्युम छैन होइन। यता क्यान्डल हेर्दाखेरि चाहिँ अलिकति इन्भर्टेड ह्यामर टाइपको 22 लाख यता, फन्डामेन्टली 102 को नेटवर्थ। एनएमआइसीको के छ? एनएमआइसीको पनि अब सेन्टिमेन्ट चाहिँ केही नेगेटिभ, एनएमआइसीमा पनि 22 लाखै रहेछ कि त, 99को 1355 1305 लगभग उस्तै उस्तै सेन्टिमेन्टको रहेछन् है। तर मैले एनएमआइसी भन्दा क्रेस्टमा केही पोसिबिलिटी देखेँ है। मेरो हिसाबले हेर्दाखेरि चाहिँ मैले क्रेस्ट देखेँ, डिसिजन चाहिँ आफै गर्नु होला, फेरि आफ्नो एनालाइसिस पनि गर्नु होला। क्रेस्ट लगभग 1230 भनौँ न, 1250 नियर आउँछ भने क्रेस्ट थप्न मिल्छ बरु दुईवटा मध्ये हेर्दाखेरि चाहिँ। स्ट्राइकन प्लेयर सर, पिएसएफको क्यास डिभिडेन्ड मेरो अकाउन्टमा किन नआएको होला म्याम भन्नुभएको छ। यसको चाहिँ पिएसएफको हेरौँ है के छ यहाँनिर, के न्युज आउँछ कि हेरौँ। प्रभु सिलेक्ट फन्ड यसको चाहिँ कहिले दिएको थियो सर यसको क्यास बोनस? यो 12% वाला होला है, सेप्टेम्बर, अब अक्टोबर नोभेम्बर, यो त आउनु पर्ने त सर हजुरको खातामा, यसको त खातामा डिपोजिट हुनुपर्ने सर 12%। यसले चाहिँ यहाँनिर अनाउन्समेन्ट डिटेलमा के भनेको छ भन्दा Prabhu capital limited has distributed यति यति भनेको छ क्यास डिभिडेन्ड होइन, directly to the bank account of its unit holder भनेको। अब यो सेयर होल्डरलाई चाहिँ उनीहरूको खातामा नै पठाउँछ भन्यो, तर यसको चाहिँ requested them to update their bank demat र प्यान डिटेल एकर्डिङली। तपाईँले चाहिँ ब्याङ्कमा एकचोटि बुझ्नु पऱ्यो सर है, ब्याङ्कमा अनि गएर डिम्याट एकाउन्ट र प्यान चाहिँ तपाईँले एकर्डिङली अपडेट गरेको हुनु पऱ्यो भनेर त्यति बेलै नोटिस गरेको रहेछ। तपाईँको अकाउन्टमा केही प्रब्लम छ कि एकचोटि ब्याङ्कसँग बुझ्नु न है। अब यत्रो क्यास डिभिडेन्ड त अब यत्रो समय त आइसक्नु पर्ने, त्यो के छ भन्ने कुरा चाहिँ हजुरले एकचोटि आफ्नो ब्याङ्कलाई फोन गरेर बुझ्नु भए बेटर होला सर है, मेरो सल्लाह चाहिँ। अब त्योबाट पनि भएन भने चाहिँ अब अरू अन्त कतै उपाय केही खोजौँला। सन्तोष सरले नमस्कार म्याम, सालीको 680को बाई चाहिँ के गर्ने होला भन्नुभएको छ। सालीको 680 600मा रहेछ, ठिकै छ। अब नन लाइफ त धेरै घटेर अब केही माथि जाने प्रयास गरेको छ, फन्डामेन्टली राम्रो मध्येकै हो होइन सालीको। अब लगभग 680 भन्नुभएको छ, 680 लगभग नियर पुग्ला, 680 नै पुग्ला या नपुग्ला, लगभग 660-70को एरिया त टच गर्ला होइन। हजुरको सावा चाहिँ आउँछ। अब क्यापिटल छ भने थप्न सक्नुहुन्छ है, धेरै तल छ। अब मुभमेन्ट त स्ट्रङ होइन, तैपनि बिस्तारै बजार बढ्यो भने अब जुन घटेका छन् धेरै त्यही सेक्टरले मुभमेन्ट लिने हो, त्यो हिसाबले चाहिँ नन लाइफले पनि केही मुभ लिएला, सेन्टिमेन्ट केही पोजिटिभ बन्ला होइन। अब थप्ने सोच्दै हुनुहुन्छ भने थप्न सक्नुहुन्छ हजुरले चाहिँ 590 नियर होइन, 580-90को एरिया चाहिँ थप्न मिल्ने एरिया हो। अब होइन भने चाहिँ यसलाई होल्ड नै गरेर बस्नु, पछि केही स्विङ आउँछ यसमा पनि। आशिष सरले चाहिँ सिजिएच 862को डब्लुएससिसी चाहिँ के गर्ने होला सर भन्नुभएको छ। सिजिएच पनि अहिले त अकुमुलेसनमै छ जस्तो लाग्छ मलाई, होल्ड गर्नु न है। सिजिएच 900मा रहेछ, हजुर चाहिँ कति भन्नुभयो 862, अब प्रोफिटमै हुनुहुन्छ। सिजिएच केही अकुमुलेसन भएको जस्तो लाग्छ मलाई। अब 870 नियर आउँछ भने फेरि थप्न मिल्छ, अहिले 900मा छ। अब भोलिको स्विङमा अब घट्दै गर्दाखेरि आज भोल्युम छैन कि होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ यसमा केही अकुमुलेसन नै छ, अझै केही स्विङ माथि जान्छ होला जस्तो मलाई। लगभग 1000सम्मको टार्गेट चाहिँ यसले हिट गर्ला है। अब हजुरले होल्ड गर्न सक्नुहुन्छ भने होल्ड गर्नु न है। लगभग अब आजकै हिजोकै स्विङ पनि यसको 980सम्म पुगेको रहेछ, फेरि पनि यो टप लगाउन सक्छ। 980देखि 1000को एरिया चाहिँ यसले हिट गर्न सक्छ है। त्यो एरियासम्म चाहिँ वेट गर्नुभयो हुन्छ। ल हजुरहरूको कमेन्टलाई पनि मैले लगभग सकाइसकेको छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। स्टक एनालाइसिस गरेको छु मैले आफ्नो तरिकाले, मैले आफ्नो बुझाइ आफ्नो सिकाइ होइन, त्यो हिसाबले गरेको छु। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने यसमा थप आफ्नो एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो सम्बन्धमा चाहिँ हजुरहरूको प्रतिक्रिया चाहिँ दिन सक्नुहुन्छ। मैले चाहिँ सदैव हजुरहरूको सुझाव सल्लाहलाई मनन गर्दै म अगाडि बढ्ने प्रयास गर्नेछु। साथै यो भिडियो पहिलोपटक हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।